हजुरले होइन यो हाम्रो 8 घुमाउनु पर्ने हुन्छ, 8 चाहिँ 1.5 घुमाउनु पऱ्यो है। 8 एउटा बनाएर हजुर बाहिर निस्किनु पऱ्यो होइन। अनि प्लस हजुरले 8मा चाहिँ एकचोटि बाहिरको लेन टच गर्न पाउनु भयो, त्यसमा पोइन्ट माइनस हुन्छ होइन। खुट्टा झऱ्यो भने के टेक्नु भयो भने त्यसमा 5 पोइन्ट माइनस हुन्छ दिदी होइन। अनि यो हाम्रो इन, यो इन हजुरले इनमा टच नगरिन्जेलसम्म हजुर जस्तो अधिकारमा पनि बाइक जस्तो जस्तो जसरी बाइक राखे पनि तपाईँको अधिकारको कुरा है। हजुरले चाहिँ अब यो अलिकति छड्के राख्दाखेरि अब हामीलाई त जानु सजिलो हुन्छ होइन। दिदीले चाहिँ साह्रै छड्के भयो क्या, अलिकति यताबाट चाहिँ गर्नुपर्ने होइन।
ठिक छ, केही छैन। अब हाम्रो दिदी सिक्ने हो नि त अहिले।
यो इन जब यो इनको लाइन टेक्नुहुन्छ जुन तपाईँको टायर टच हुन्छ नि, त्यसपछि खुट्टा माथि भइसक्नु पऱ्यो है दिदी। ल हेर्नु।
ल साथी, ल अब यसो पछाडि बसेर होइन, हाम्रो साथीको नाम चाहिँ सरोज, अनि दिदी चाहिँ गाडी स्कुटर सिक्दै हुनुभएको छ है। अब ट्याक्क लाएर यसरी ट्याक्क पछाडि हाम्रो साथीले एकदम मिहिनेत गर्छन् गाडी स्कुटर सिकाउनलाई चाहिँ। हाम्रो कल्याण ड्राइभिङ स्कुलको चाहिँ सरोजले नै हो, स्कुटर बाइक सिकाउने चाहिँ सरोजले नै हो होइन। ल तर पछाडिबाट एकदम पर्फेक्ट सिकाइदिन्छन् है, कोहीले सिक्न पऱ्यो भने हाम्रो साथी सरोजले। अनि हाम्रो ठिक छ, ठिक छ, त्यस्तो नगर न साथी, ए यार ल सिकाउन सिकाउ भइरहेछ त।
नेक्स्ट टाइम
ए साथी कस्तो ध्यान दिइरहेको छ नि। ल ल जाउ जाउ ल युटर्नबाट। अब युटर्नमा लाइट नबाल्यो भने के हुन्छ भनिदेऊ न।
हाम्रो अब यहाँबाट चाहिँ हजुरले हामी साइड लाइन पर्ने हुन्छ दिदी होइन। नदिनु दिदी है।
युटर्नमा लाइट कति नम्बर काटिन्छ भनिदेऊ त साथी। ल युटर्नमा लाइट बालेन भने
हजुरले युटर्नमा लाइट बाल्नु भएन भने 10 पोइन्ट्स 10 मार्क्स जान्छ होइन दिदी। अब हजुरले बाल्नु भयो भने, यदि बाल्नु भयो भने बल्छ बल्दैन युटर्न एकचोटि चेक गरिदिनु भयो है दिदी, किनभने कहिले काहीँ हर्न बजिदिनु सक्छ होइन, कहिले काहीँ ननिक्लिन सक्छ, यस्तो कुराहरू ध्यान दिनु है। यहाँ बाले पनि त्यहाँ नबाल्नु दिदी।
ल अब ट्याक्क बाल्न पऱ्यो भने त्यो युटर्नको त्यो अगाडिको सुरुबाट बाल्ने, यहाँ आएर अफ हुन्छ होइन।
अब पछि यहाँनिर हामीले ट्राफिक लाइट हेर्नु पऱ्यो
ट्राफिक लाइट हेर्नु पऱ्यो, हरियो बल्यो भने जाने हो सही सही है। हाम्रो दिदी चाहिँ सिकारो हो, बल्ल कति कति ठ्याक्क स्टपमा रोक्यो होइन दिदी।
स्टपमा रोक्नु दिदी होइन, रोक्दाखेरि चाहिँ
ए ठ्याक्कै यतिमै रोक्नु पऱ्यो है, यो सेतो पहेँलो धर्को छुन भएन कि। तपाईँले स्टपलाई चाहिँ माथि जहाँ छ नि भयो, जे गरे नि हो भन्
अनि हजुरले यो जुन स्टपको लाइन चाहिँ क्रस नगरिदिनु है दिदी। हजुरको अहिले क्रस भइसक्यो दिदी है, हजुर अझै तल आउनु
पाउँछ, यति यति चाहिँ पाउँछ कि, यो यति चाहिँ पाउँछ, यसलाई छुन नहुने हो कि साथी, यसलाई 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 यो पहेँलो धर्को छुन नहुने हो।
यो चाहिँ हाम्रो यो चाहिँ लाइन टच भयो होइन, सकेसम्म अलिक टच मात्रै गरिदिनु हुन्छ दिदी होइन, तर भए पनि यो लाइन चाहिँ क्रस नगरिदिनु हो कि
ल पख्नु पख्नु पख्नु, ब्रेक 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 पख्नु एकछिन। ल साथी यहाँबाट उठाउन नि सिकाइदेऊ न स्कुटर यहाँबाट।
दिदी। अब चाहिँ होइन मजाले साउन्ड दिने हजुरले है, साउन्ड दिने, साउन्ड दिने
एक्सिलेटर यताबाट साथी, ल यताबाट दामी सिकाइदेऊ त ल।
दिदी। यहाँ चाहिँ हजुरले खुट्टा डबल ट्याप गर्न पाउनुहुन्न दिदी। हजुर आएर जहाँ रोक्नुभयो त्यहीँ राख्ने खुट्टा है, डबल ट्याप भयो भने फेल हुन्छ दिदी है। ल अब उठाउनु दिदी, पहिला
उठाउने बेलामा सिकाइदेऊ, आइडिया सिकाइदेऊ त साथी।
सुरुमा एक्सिलेटर दिने दिदी होइन, अनि पछाडि छोड्नु ब्रेक छोड्नु दिदी, खुट्टा माथि एक्सिलेटर कम गर्नु, डबल ब्रेक।
अनि अब यहाँ पनि भनिदेऊ त ल साथी, यहाँबाट के हुन्छ?
यहाँ चाहिँ अब हजुरले होइन यहाँबाट यो अगाडिको हजुरको अगाडिको टायरले यो लाइन क्रस गरिसकेपछि खुट्टा माथि भइसक्नु पऱ्यो है दिदी है। अनि प्लस हजुर रोकेको एकदम ठिक छ दिदी, अलिक माथि नै रोक्ने, किनभने ओह्रालोमा अलिक स्लाइड भयो भने ठाउँमा गएर रोक्यो नि त दिदी होइन। हजुरले त्यहाँ जस्तै यहाँ पनि लाइन टच गर्नु भने फेल हुन्छ दिदी है।
ल
जानु दिदी, खुट्टा माथि।
दिदी, ल अब यो भनिदिनु त ल एकचोटि हाम्रो साथीले कसरी।